नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा हरेक दिनका ताजा राजनीतिक घटनाक्रम मात्रै होइन, सामाजिक सरोकारका विभिन्न विषयवस्तुको उठान गर्छौँ र योसँग सरोकार राख्ने राजनीतिक विश्लेषक लगायतको धारणा प्रस्तुत गर्छौँ र लाइभ मार्फत विज्ञहरूको सुझाव समेत माग्ने गर्छौँ। विशेष गरी संसदमा यति बेला राजनीतिक समीकरण फेरिएको छ, अर्थात् सत्तापक्ष र प्रतिपक्षका भूमिकामा रहेका दलहरूको समीकरण फेरिएसँगै अब यो देशको राजनीति अस्थिर होला कि स्थिरतातिर जाला भन्ने कोणबाट नागरिक स्तरमा बहस भइरहेको छ। विभिन्न क्षेत्रमा यति बेला बहस भइरहेको छ। अब यो देशको राजनीतिले स्थायित्व पाएर देश र जनताले विकास र समृद्धिको चाहना पूरा गर्लान्, अर्थात् नेताहरूको स्वार्थ सिद्धको राजनीतिले देश थप गन्जगोलमा फस्ला भन्ने कोणबाट यति बेला चासो व्यक्त भइरहेको छ, बहस भइरहेको छ। यति बेलासम्म पनि संसदमा जुवारी चलिरहेको छ। सत्तापक्ष र प्रतिपक्ष बीचमा विगतमा चल्ने जुवारी यति बेला भने नेपाली कांग्रेस भर्सेस रासोपा जस्तो देखिएको छ। अर्थात् रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने लगायतका नेताहरू सहकारी काण्डमा मुछिएको विषयलाई नेपाली कांग्रेस सत्तापक्षबाट प्रमुख प्रतिपक्षको भूमिकामा पुगेको नेपाली कांग्रेसले बडो जोडतोडका साथ मुद्दा उठाइरहेको छ र संसदीय छानबिन समिति मार्फत यो विवादको निराकरण गर्नुपर्ने माग राखिरहेको छ। कांग्रेसले भनिरहेको छ अब संसदीय समिति मार्फत मात्रै छानबिन गर्यो भने यो मुद्दाले किनारा पाउँछ, होइन भने सरकारले प्रहरी प्रशासनले जोगाउने खेलखेले अनुसन्धान दबाउने प्रवृत्ति देखाए भन्दै कांग्रेसले आशंका व्यक्त गरिरहेको छ। सदनमा रासोपा भर्सेस कांग्रेस बीचको जुवारी चलिरहँदा कांग्रेसका नेताहरूले रासोपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, नेता कविन्द्र बुर्लाकोटी र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल, उपाध्यक्ष उपसभापति समेत रहेका रासोपाका डीपी अर्यालमाथि पनि प्रश्न उठेको छ। सहकारी घोटालाको विवादमा मुछिएका नेताहरूको मुद्दालाई कांग्रेसले उठाइरहेको छ। जोडतोडका साथ संसदीय समिति मार्फत छानबिन गरेर निराकरण गर्नुपर्ने माग राखिरहेको छ। यता कांग्रेसका नेताहरूले खरो रूपमा रासोपाका सभापति सहितका नेताहरूमाथि उठेका प्रश्नलाई उठाइरहँदा रासोपा सभापति समेत रहेका वर्तमान सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भने आफूहरू सहकारी घोटालामा संलग्न नभएको भन्दै बचाउ गरिरहेका छन्, सदनमै जवाफ दिने इच्छा व्यक्त गरिरहेका छन्। यति बेला संसदमा सदनमा जुवारी चलिरहेको छ। रासोपा र नेपाली कांग्रेस बीच भने फेरिएको सत्ता गठबन्धनमा वामपन्थी र समाजवादी धारहरूको बाहुल्यता बढी हुँदै गर्दा वामपन्थी र समाजवादी धार एउटै विचारधारा र सिद्धान्तबाट नजिकिएको आशंका गरेका दलमा उस्तै खालको मनमुटाव छ, मत भिन्नता छ। उनीहरू समाजवाद उन्मुख बन्छन्, वामपन्थी एकातातिर अग्रसर हुन्छन् कि भनेर आशंका आकलन गरिँदै गर्दा यो भित्र सत्ता स्वार्थको द्वन्द्व झनै बेजोडसँग देखा परिरहेको छ। प्रदेशको सरकारको भागबण्डाको विषयमा केही सहमति जुटिहाले पनि कतिपय प्रदेशमा कसले नेतृत्व गर्ने भन्ने विषयमा अन्यलता देखिएको छ। यावत विषयले यो देशको राजनीतिलाई थप अस्थिर बनाउने आशंका जसरी नागरिक स्तरमा भइरहेको छ त्यही सत्य साबित हुन लागिरहेको छ। सबैभन्दा पहिला संसदमा चलिरहेको जुवारीको विषयमा प्रवेश गर्छौँ। संसदमा यति बेला पनि नेपाली कांग्रेसका नेताहरूले निरन्तर रासोपा सभापति सहितका नेताहरूमाथि सहकारी घोटालाको विवाद र नैतिकताको आधारमा रासोपाका मन्त्रीहरूले राजीनामा दिनुपर्ने मुद्दालाई बेजोडसँग उठाइरहेका छन्। संसदमा कान्तिका सेजुवाल, नेपाली कांग्रेसकै नेत्री समेत रहेकी सांसद कान्तिका सेजुवालले सहकारी घोटालामा उठेका प्रश्नहरूको मुद्दालाई बेजोडसँग उठाउँदै नैतिकताका आधारमा राजीनामा दिनुपर्ने, छानबिन समिति, संसदीय छानबिन समिति मार्फत यो मुद्दालाई निराकरण गर्नुपर्ने मुद्दालाई जुन कांग्रेसले एउटा एजेन्डा बनाएको छ यसलाई आजको बैठकमा पनि जोडतोडले उठाएकी छिन्। अबको क्रममा कांग्रेस नेत्री समेत रहेकी सांसद कान्तिका सेजुवालको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
एउटा मिडियामा मैले नयाँ सिरियल हेरेँ अस्ति। यो प्रत्येक दिन टिभी खोल्दा पनि र मोबाइल हेर्दा पनि नयाँ नयाँ टिभीमा सिरियलहरू आइरहेका रहेछन्। ती सिरियल रहेछन् भ्रष्टाचारका केसहरू। त्यस्तै सहकारी ठगी प्रकरण अर्को एउटा काण्ड आयो र विभिन्न मिडियामा हामीले हेर्ने गरेका छौँ र अखबारमा पनि हेर्ने गरेका छौँ र हामी सारा नेपालीलाई छटपटी पनि भएको छ। के भइरहेको छ त यस्तो देशमा? जसले देश बनाउँछु भन्छ त्यसले नै भ्रष्टाचारको आरोपी हुने, विभिन्न ठाउँमा जनतालाई ठग्ने अनि सुशासनका नारा दिने अनि सडकमा गएर डान्स गर्ने, नाच्ने भन्ने कुराहरू आइरहेको छ। त्यसैले म सभामुख मार्फत म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले माघ 11 गते हाम्रो नयाँ कृषि सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको थियो। मन्त्रालयले सहकारीलाई समस्याग्रस्त घोषणा गरेर सहकारी व्यवस्थापन कार्यालयमा पठाएको जानकारी हुन आएको छ र यसमा श्रम मन्त्री सहकारी संस्थाको उपाध्यक्ष भएको जानकारी हुन आएको छ र यसको विषयमा के भएको छ भन्ने कुराहरू पनि छिट्टै नेपाल सरकारले छानबिन गरोस् भन्ने मेरो भनाइ छ। र साथै म अर्को कुरा यहाँ भन्न चाहन्छु र यो कृषि मन्त्रालय अन्तर्गत यस्ता ठगीहरूलाई मात्र अनुदान दिने, वास्तविक किसानलाई अनुदान नपाउने। त्यसैले म यहाँ सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जस्तै कर्णाली अञ्चलको जुम्लाबाट अस्ति भर्खरैकै यो बर्खा सिजनमा असोज कार्तिकसम्म 50 करोडको निर्यात भयो स्याउ। अब हामी उत्पादनमा लगानी गर्ने कि नगर्ने, जस्तै प्रक्रिया 1 केजी स्याउमा 10 रुपियाँ अनुदान दिने कि नदिने, अब उत्पादनमा हामी वृद्धि अथवा बजेट नीति तथा कार्यक्रम त्यस्तो ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। यो अर्को कुरा, यो सहकारी ठगीका कुराहरू गरिरहँदाखेरि हामी प्रत्येक दिन बोलिरहेका छौँ, हाम्रा बोलीहरूलाई उपेक्षा गरेर सरकारले, नेपाल सरकारले ध्यानै नदिएर अहिलेसम्म कुनै पनि संसदीय छानबिन छनौट समिति नगरेकोमा हाम्रो नेपाली कांग्रेसको घोर आपत्ति पनि छ र यसमा हामी कठोर, अझै कठोर बन्नलाई नेपाल सरकारले फेरि कठोर बनाउँदैछ भन्ने पनि हामीले बुझेका छौँ। त्यस्तै गरेर अब म आफ्नै कुराहरू यो कृषितिरकै कुरा गर्न चाहन्छु। अनि फेरि पनि यो कृषिका अनुदानहरू लिएर ठगी प्रकरणमा दिन प्रतिदिन मन्त्रीहरूका नामहरू आइरहँदा, हाम्रा नेताहरूका, हाम्रा साथीहरूका नामहरू आइरहँदाखेरि हाम्रो मुटु जलिरहेको छ, मुटु दुखिरहेको छ। तर हामी कृषि उत्पादनमा अझै पनि लगानी गर्नलाई विगतका दिनमा निर्णय भएका कुराहरू कार्यान्वयन गर्नलाई हामी पछाडि परिरहेका छौँ। कृषि कृषि भनिरहेका छौँ, कृषि प्रधान देश भनिरहेका छौँ। अब हाम्रो बर्खा सिजन आउन लाग्यो। जस्तै मेरो जुम्लाको कुराहरू गरिरहँदाखेरि मार्सी चामल जहाँ उत्पादन हुन्छ, अस्ति हामीले 12 गते मार्सी चामललाई धान पानीमा भिजायौँ, 16 गते निकाल्यौँ। आज म ती किसानहरूलाई सम्झिन चाहन्छु, आज 20 गते त्यो बिउहरू प्रत्येक बेर्ना बेर्नामा लिएर छर्ने दिन हो। तर गत साल भन्दा अघिल्लो साल पनि निर्णय भयो, 2079 साल वैशाख 22 गतेबाट 24 गतेसम्म जुन बाढी पहिरो आयो, पानी आयो, एकदमै वर्षा लाग्यो, 20 जनाले चाहिँ कर्णालीका केही 5 जिल्लाका नागरिकहरूले आफ्नो ज्यान पनि गुमाए, बेपत्ता पनि भए र नेपाल सरकारले चाहिँ 2079 असोज 28 गते एउटा मन्त्री परिषदको निर्णय गर्यो, विपद घोषणा गरेको थियो। कर्णालीका 5 जिल्लालाई कालीकोट, हुम्ला, मुगु, डोल्पालाई गरेको थियो। अहिलेसम्म त्यो निर्णय पनि लागू हुन सकेन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, हामी कृषि प्रधान देशमा हुर्केका, हामी त्यही मार्सी चामल र फापर र गहुँ पिठो के अरे खाएका, जौ खाएका, उवा खाएका, मकै खाएका, आलु खाएका व्यक्तिहरूलाई अझै पनि एकदमै बजेटलाई सन्तुलन नगरी जुन ल्याउने नीति छ, जुन कार्यक्रम छ, अबका दिनमा फेरि पनि यो संशोधन हुनुपर्छ जस्तो लाग्छ। र हामी कर्णालीले चाहेको जस्तो बजेट र क्षतिपूर्ति सहितको बजेट, विशेष खालको बजेट पनि ल्याउनुपर्छ भन्ने म यहाँ माग राख्न चाहन्छु। सभामुख महोदय, हामीले विगतका दिनमा यही हाउसमा प्रत्येक हामी सांसदहरूले, माननीयहरूले दिन दिनै लम्पी स्किनका कुराहरू गऱ्यौँ। कतिपय गाई बस्तुहरू, भेडा गाईहरू, भैँसीहरू कति मरे, कति सरुवा रोगहरू फैलियो, तर त्यो कहाँ अलपत्र परेको छ? म नेपाल सरकारलाई सभामुख मार्फत सोध्न चाहन्छु। म जहाँ आपत र विपद तुरुन्तै आउँछ त्यतिखेर मात्र सम्झिने, त्यसलाई व्यवस्थापन गर्न र संरक्षण गर्न र त्यो सम्बन्धीको नीति तथा कार्यक्रम ल्याउन र बजेट ल्याउन हामी कहाँ चुकिरहेका छौँ? म सभामुख महोदय मार्फत कृषि मन्त्रालय र सम्बन्धित निकाय नेपाल सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। अब हामी फेरि पनि किसान हौँ, चैत महिनाबाट हाम्रो खेतीपातीको सुरुवात हुन्छ। हामी लम्पी स्किन रोग जस्ता सरुवा रोग, अब लामखुट्टे रोगबाट सर्ने रोगहरू, विभिन्न रोगहरू, यी लम्पी स्किनमा आउने आक्रमणहरू फेरि पनि बर्खा सिजन लाग्यो, यो आउँदैछ। यसलाई कन्ट्रोल गर्नलाई, यसलाई नियन्त्रण गर्नलाई हामीले कस्तो नीति बनाउँदैछौँ र के गर्दैछौँ भन्ने कुराहरू पनि सम्बन्धित निकायले यहाँ छलफलको माध्यम बनाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अर्को कुरा, हामीले खेती गर्ने टाइममा म आफै भिक्टिम छु। एउटा किसानले यो झारपात नाशक औषधि बिउटा कुलर बेर्नाहरूमा, धानको बेर्नाहरूमा छरिरहँदाखेरि एउटा किसानले एउटा प्राविधिकलाई पिटेको म प्रत्यक्षदर्शी पनि छु। त्यसैले अब यी युरिया र रासायनिक मललाई विस्थापित गर्नुपर्छ। यस्ता झारनाशक बिउ के अरे औषधिहरूलाई पनि विस्थापित कसरी गर्ने भन्ने कुराहरू पनि नेपाल सरकारले सोच्नुपर्छ र सम्बन्धित निकायको ध्यान जाओस् भन्ने कुराहरू पनि म यहाँ अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अर्को कुरा, हामीले धेरै गफहरू गऱ्यौँ, धेरै कुरा गऱ्यौँ, तर हिजोका निर्णयहरू कहाँ अलपत्र परेका छन्, हिजो हामीले यहाँ सदनमा बोलेका कुराहरू कहाँ अलपत्र परेका छन्, ती कहिले कार्यान्वयन हुने हुन् भन्ने कुराहरू म यहाँ नेपाल सरकारलाई र सम्बन्धित निकायलाई सभामुख महोदय मार्फत म सोध्न चाहन्छु। शिक्षा क्षेत्रको कुराहरू गरिरहँदाखेरि अहिले शिक्षा विधेयक जो समितिमा छ त्यो शिथिल अवस्थामा छ, सक्रिय अवस्थामा छैन। किन हो यो एक्टिभ, किन सक्रिय नगराइएको? अब सक्रिय हुन जरुरी छ। किन भन्दाखेरि हाम्रो 81-82 को बजेट तथा नीति तथा कार्यक्रम आउँदैछ। अब त नीति तथा कार्यक्रम र बजेटमा ती शिक्षकहरू जो लाखौं शिक्षकहरू सडकमा आउनुभएको थियो, उनीहरूको माग सम्बोधन हुन्छ कि हुँदैन भन्ने यहाँनिर हाम्रो प्रश्न छ। त्यसैले सभामुख महोदय, अबका दिनहरूमा फेरि पनि यो विधेयक टाइममा आउने होइन भने ती बालबालिकालाई पढाउने शिक्षक, इसिडीका शिक्षक, राहतका शिक्षक, करार शिक्षक, अस्थायी शिक्षक, अस्थायी विद्यालय कर्मचारीलाई।
हो, कांग्रेसले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ। शिक्षा, स्वास्थ्य लगायतका विभिन्न जनसरकारका मुद्दामा सरकारलाई खबरदारी गरिरहेको छ अनि कृषि अनुदानमा भइरहेको ठगी र राजनीतिमा बेइमानहरू हाबी भएको कुरालाई स्वीकार गरिरहेको छ र भनिरहेको छ इमान्दारहरूभन्दा बेइमान हाबी भए अर्थात् विवादित पात्रहरू सरकारमा रहँदा, सदनमा रहँदा स्वार्थबाजी हो भन्ने मुद्दालाई पनि पेचिलोसँग कांग्रेसले उठाइरहेको छ। यति बेला नेपाली कांग्रेस सत्ता पक्षबाट प्रतिपक्षी बन्नु परेको पीडामा छ भन्ने कुरा कांग्रेसका नेताहरूको अभिव्यक्तिले प्रष्ट हुने गरेको छ। कांग्रेसले फेरिएको सत्ता गठबन्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको रासोपालाई गलाउने, रासोपालाई नैतिक दबावमा राखेर सत्ता भत्काउने रणनीति अख्तियारी गरिरहेको छ। यति बेला सदनमा रासोपा भर्सेस कांग्रेसको जुवारी चलिरहेको छ, द्वन्द्व देखिएको छ। सत्ता पक्षका अधिकांश नेताहरूले रासोपा सभापति रवि लामिछाने सहितका नेताहरू सहकारी घोटालाको विवादमा मुछिएका छन्। उनीहरूलाई क्लिन चिट दिन खोजिरहेका छन्, बचाउ गर्न खोजिरहेका छन्, किनकि सत्ता बचाउनु पर्ने दायित्व उनीहरूलाई छ। अर्कोतर्फ नेपाली कांग्रेसका नेताहरूले रवि नैतिकताको आधारमा सत्तामा बस्न अर्थात् मन्त्रीका रूपमा बस्न मिल्दैन, उनीमाथि छानबिन हुनुपर्छ र नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने दबाव बढाइरहेका छन्। अबको क्रममा कांग्रेस सांसद एवं नेता रामकृष्ण यादवले व्यक्त गरेका अभिव्यक्ति प्रस्तुत गर्छौं, यो हेरौँ।
विषयमा अनुसन्धान हुने कुरा यो तपाईकै हितमा हुन्छ, मलाई लागेको छ। दोस्रो कुरा, संसदीय समिति नै बनाएर अनुसन्धान गर्नुपर्ने आधार के छन् भन्ने कुराहरू पनि आएका छन्। सभामुख महोदय, आधार छन्। म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, तपाईँ पत्रकार रहँदा गोर्खा मिडिया प्रणालीमा 2077 चैतदेखि 2079 असारसम्म तपाईँ संलग्न भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ करोडौँ भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ लगानी भएको हो कि होइन? 80 करोड भन्दा बढी सहकारीबाट रकम लिएको हो कि होइन? बाहिर आएका तथ्यले बताउँछ सहकारीबाट पैसा तपाईँको संस्थामा आएको छ। गृहमन्त्रीज्यू, त्यो पैसा कसको हो त? त्यो तपाईँको व्यक्तिगत कमाइको पैसा होइन, कसैले दान दिएको पैसा पनि होइन, तपाईँले अमेरिकाबाट कमाएको पैसा त होइन होला।
त्यो गरिबहरूले, सामान्य मानिसले छाक काटेर, ठेला चलाएर, रिक्सा चलाएर, तरकारी बेचेर सहकारीमा जम्मा गरेको पैसा हो। सामान्य परिवार र सामान्य व्यक्तिले सहकारीमा जम्मा गरेको ल्याउने नमिल्ने सहकारीको 80 करोड तपाईँको संस्थामा आएको छ। म पुनः प्रश्न गर्न चाहन्छु, के यत्रो पैसा नफामूलक संस्थाले सहकारीबाट लिन मिल्छ त? हाम्रो कानुन भन्छ मिल्दैन। म चाहन्छु यस विषयमा पनि थप अनुसन्धान होस्, कुराको सत्य तथ्य बाहिर आओस्। त्यसकारण तपाईँको संलग्नताको पर्याप्त आधार छ, छानबिन हुनुपर्छ, त्यसको लागि समिति आवश्यक छ। सामान्य सभामुख महोदय, केही दिनदेखि अर्को एउटा सहकारीको ठगीको विषय पनि बाहिर आएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपैयाँ बढी रकम फिर्ता नपाएको विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। अचम्मको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष जीपी राईलाई भित्र्याइएको छ र त्यो भित्र्याउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ। अहिले समस्याग्रस्त यस सहकारीको छानबिनलाई पनि प्रभावित पार्न खोजिएको भन्ने समाचार आइरहेका छन्। यो घटनाले थप पुष्टि गरेको छ। सामान्य सभामुख महोदय, सहकारीको ठगी सञ्जाल कसरी फैलिरहेको छ, त्यसकारण हामी भनिरहेका छौँ निष्पक्ष छानबिन आवश्यक छ, संसदीय समिति बनाऊ भनिरहेका छौँ। सामान्य सभामुख महोदय, चौथोमा बुदामा सामान्य सभामुख महोदय, नेपाली कांग्रेस संसदीय समिति बनाउने विषयलाई अहिले अनिवार्य शर्तको रूपमा मान्दछ। हुन त बेला बेलामा अन्य पार्टीका साथीहरूले विभिन्न माग लिएर संसद पूर्ण अवरुद्ध हुने गर्ने गरेका इतिहास हामीसँग छन्, तर कांग्रेस बुझ्दछ संसदको विधायकी भूमिका, आउँदै गरेका कानुनको महत्व पनि बुझ्दछ, बजेट बनाउने महिना यो हो भन्ने पनि बुझ्दछ। त्यसकारण कांग्रेस सहकारीका विषयमा आरोपित गृहमन्त्री र सहकारीसँग सम्बन्धित विषयमा अनुसन्धान गर्ने विषयमा बाहेक अन्य विषयमा लगातार संसद चल्ने कुरामा बाधा पुर्याएका छैनौँ। हामी जिम्मेवार ढंगले प्रस्तुत भएका छौँ। मेरो आग्रह छ, कांग्रेसको संसदीय अनुशासन र गरिमालाई कमजोरीको रूपमा नठानियोस्, सरकारले यसलाई कमजोरी नसोचोस्, संसद पूर्ण अवरुद्ध हुने वातावरण सिर्जना नगरियोस्। त्यसकारण मेरो पुनः आग्रह छ, सहकारीसँग जति विषय जोडिएर आएका छन्, पात्रका कुरा होस् या संस्थाका कुरा होस्, कुरा समग्र पीडितका कुरालाई केन्द्रमा राखेर एउटा संसदीय छानबिन समिति बनाएर अगाडि बढौँ। नम्बर 5 मा अहिले यो संसदीय समिति बनाउने नबनाउने भन्दा पनि अहिले बरु यसको क्षेत्राधिकारको विषयमा बहस गरौँ। यो संसदीय समितिको क्षेत्राधिकार यसरी निर्धारण गरौँ जसले 73 लाख भन्दा बढी सदस्यको खरबौं रकम माथिको जोखिमका सन्दर्भमा अनुसन्धान गर्ने तमाम सहकारी ठगहरूको जालोको बारेमा पर्याप्त अनुसन्धान गर्ने गरी काम गरौँ। हामी सजग छौँ, हामी न्यायाधीश होइनौँ, अभियोजन गर्ने निकाय पनि होइनौँ, तर यत्रो मानिसहरूसँग जोडिएको यत्रो विषय बाहिर आइसकेपछि, झन् यसमा देशकै गृहमन्त्रीको नाम आइसकेपछि अनुसन्धान हुनुपर्दछ, सत्य तत्व बाहिर आउनुपर्छ। त्यसकारण ती तमाम सहकारीमा विश्वास गरेका लाखौं सदस्य र तिनीहरूको बचतलाई केन्द्रमा राखेर काम गरौँ। यसमा संसदीय समिति बनाएर अगाडि बढाउँ भन्न चाहन्छु। सामान्य सभामुख महोदय, जनतामा एउटा सन्देश गएको छ कि सदन र सडकमा नागरिकले उठाएको आवाज सरकारले सुन्दै सुन्दैन। सदनमा सांसदले उठाउने मुद्दा पनि सरकारको प्राथमिकता पर्दैन। के यसले निकास देला त? त्यसैले छानबिन समिति सामान्य सभामुख महोदय आवश्यक छ। आज ठगी प्रकरणमा मन्त्रीको नाम जोडिएको छ।
त्यसैले ठगी उनी मातहतका निकायले यसको निष्पक्ष छानबिन गर्न सक्दैनन् कि भन्ने सन्देश संसदभित्र र बाहिर पनि प्रकट भइरहेको छ। नागरिकमा देखेको वितृष्णाको कारक पनि सुशासनको कमी नै हो। व्यक्तिगत भावनात्मक सम्बन्धहरूको निर्वाह आफ्नो ठाउँमा छ, तर दण्डहीनता सुशासनको बाधक हो। त्यसैले कानुनी राजको अवधारणा अनुरूप राज्य, राजनीतिक दल, संस्था र व्यक्ति चल्नुपर्छ। एकातिर सुशासनको कुरा गर्ने, अर्कोतिर निष्पक्ष छानबिन गर्न संसदीय समिति पनि नबनाउने, यसबाट के बुझिन्छ भने सरकारको कथनी र कर्नीमा समानता छैन। सरकार बोल्छ एउटा कुरा, गर्छन् अर्को कुरा। यस्तो कार्यले सम्मानित संसदप्रति र सरकारप्रति आम नागरिकको अविश्वास बढिरहेको छ। त्यसकारणले सामान्य सभामुख महोदय, छानबिन समिति गठन होस् भन्ने कुरा राख्दै म आफ्ना भनाइ यी अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हो, कांग्रेस नेता समेत रहेका सांसद रामकृष्ण यादवले रवि लामिछाने र उनका पार्टीका केही नेताहरूको सहकारी घोटालामा संलग्नतालाई उदाहरण प्रस्तुत गर्दै 63 लाख बचतकर्ताको अर्बौं रकम हिनामिना भएको प्रसङ्गलाई कोट्याउन खोजेका छन् र भनेका छन्, छाक काटेर जनताले खाई नखाई बचत गरेको सहकारीको पैसा फिर्ता गराउन सञ्चालक केही ठगहरूको हालीमुहालीका कारण उनीहरूको पैसा हिनामिना गरेको विषयलाई अनुसन्धान गर्दै उनीहरूलाई पैसा फिर्ता दिलाउन एउटा निष्पक्ष संसदीय समितिको आवश्यकता छ। अर्थात् निष्पक्ष छानबिन गर्नका निम्ति संसदीय समिति बनाउनुपर्छ र जनताको पैसामा हालीमुहाली गर्नेहरू जो कोही भए पनि, जतिसुकै शक्तिशाली भए पनि, राजनीतिक पहुँच र प्रभावमा रहे पनि उनीहरूमाथि कारबाही हुनुपर्छ भन्ने माग र मुद्दालाई कांग्रेसले उठाइरहेको छ। हुन त विगतमा सत्तामा रहँदा नेपाली कांग्रेसले यो मुद्दा नदेखेको, अहिले सत्ता पक्षका रूपमा रासोपाका सांसदहरू सरकारमा गइसकेपछि मात्रै मुद्दालाई उचालेर जनताका माग र मुद्दालाई भन्दा राजनीति बढी गर्न खोजेको भन्ने आरोप पनि लागिरहेको छ। तर कांग्रेसका नेताहरूले उठाएको सहकारी घोटालाको मुद्दा निकै पेचिलो छ र गम्भीर विषय छ, किनकि रासोपा सभापति रवि लामिछानेकै लोकप्रियताको आडमा सहकारीबाट गैरकानुनी तरिकाले एउटा टेलिभिजन कम्पनी खोल्न करोडौं बजेट पैसा सहकारीबाट आएको छ। अनि रवि मात्रै होइन, रासोपाका नेता कविन्द्र बुर्लाकोटी समेत सञ्चालकका रूपमा रहेको सहकारीमा उसै गरी करोडौं पैसा हराएको छ। अनि उपसभापति समेत रहेका रासोपाका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल उपाध्यक्ष रहेको सहकारीबाट समेत 7 करोड बढी हिनामिना भएको भन्दै बचतकर्ताहरूले उजुरी गरेका छन्, गुनासो गरेका छन्। आखिर सहकारी ठगहरूलाई, सहकारीको जनताको दुःख सुख गरेर बचत गरेको पैसामा हालीमुहाली गर्नेहरूलाई किन राज्यबाट मन्त्री उपहार र उन्मुक्तिका लागि संरक्षण भन्दै कांग्रेस नेताहरूले प्रश्न उठाइरहेका छन्। कांग्रेस नेताहरूको आक्रोश निकै ठुलो देखिएको छ। यति बेला सहकारी घोटालामा संलग्न जो कोही भए पनि अनुसन्धानको दायरामा आउनुपर्ने, कांग्रेसले संयमतापूर्वक सदनमा उठाएको कुराहरूलाई कमजोरी ठानेमा कांग्रेस एउटा गम्भीर रूपमा प्रस्तुत हुनुपर्ने अवस्थामा पनि आउने भनेर चेतावनी उनीहरूले दिइसकेका छन्, दिइरहेका छन् र संसदीय छानबिन समितिको माग गरिरहेका छन्। कांग्रेस नेता समेत रहेका सांसद रामहरि खतिवड़ाले समेत प्रतिपक्षी भूमिकामा कांग्रेस खरो उत्रिएको भन्दै यसरी विवादमा रहेका व्यक्तिहरूलाई काखी च्याप्न नहुने धारणा प्रस्तुत गरेका छन्। अबको क्रममा कांग्रेस सांसद समेत रहेका नेता रामहरि खतिवड़ाको धारणा प्रस्तुत गर्छौँ, यो हेरौँ।
नेपालको राजनीतिमा तपाईँले भने चाहिँ 15 सालमा कांग्रेसले बहुमत ल्यायो, 48मा ल्यायो, 56मा पनि कांग्रेसले किसिनका नाउँमा बहुमतै ल्यायो, लार्जेस्ट पार्टी भयो। तर हामीले त्यसपछि यो अहिले संविधान निर्माण गऱ्यौँ, 62-63 पछि अन्तरिम संविधान निर्माण गऱ्यौँ, त्यहाँ हामीले सबैलाई अटाउने गरी गऱ्यौँ, अहिले पनि अटाउने गरी गरेछौँ। संविधानमा समानुपातिक पद्धति राखेका छौँ, यो आवश्यक पनि हो। जुन जात वर्ग धर्म सम्प्रदाय छुट्यो त्यसलाई ल्याउनु पनि पर्छ। तर प्रतिनिधि सभामा जुन बेलासम्म हामी समानुपातिक पद्धति राख्छौँ तबसम्म कुनै दलको बहुमत आउने लक्षण देखिएन। झन्डै 2/3 नजिक पुगेको नेकपा भन्ने शक्ति योभन्दा अगाडि उहाँहरू पनि आफ्नै द्वन्द्वका कारणले, आफ्नै गुट उपगुटका कारणले, आफ्नै विभाजनका कारणले सरकार चलाउन नसकेर पछाडि पर्नुभयो। यसका लागि हाम्रो प्रस्ताव चाहिँ के छ भन्नुहुन्छ भने व्यक्तिगत रूपमा अहिले ठुला सबै पार्टीहरू सहमत हौँ।
संविधान संशोधन गरौँ, प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको व्यवस्था गरौँ। जुन प्रत्यक्ष निर्वाचितमा कतिपय ठाउँहरूमा दलितको फाल्टै सिट, महिलाको फाल्टै सिट छ भने त्यो पनि गरौँ। बरु 240 वटा निर्वाचन क्षेत्र गरौँ। प्रदेशमा समानुपातिक नराखौँ, सङ्घमा राष्ट्रिय सभामा समानुपातिक राखौँ र संविधान संशोधन गरौँ। यसमा सबै पार्टीहरू जान सक्यौँ भने हामीले संविधान सभाबाट संविधान जारी गऱ्यौँ, अधिकार स्थानीय तहमा पुर्यायौँ, तर स्थिर सरकार नभएर काम गर्ने वातावरण भएन। सधैँ सत्ताका लागि मात्रै लुछाचुँडी गर्नु पर्यो, यो अन्त्य हुन्छ। यहाँ त अहिले जो भयो टालाटुली बटुली आउनुपर्ने, सबै लार्जेस्ट पार्टीहरू चाहिँ बाहिर बसेर च्याखे पार्टीहरूलाई ल्याएर ठाउँ दिनुपर्ने अनि च्याखेले नै खोजे खोजे गर्ने यो प्रवृत्तिको अन्त्य पार्नु जरुरी नै देखियो। अब यो राजनीति स्थिरताका लागि, समृद्धिका लागि र मुलुकमा विकासका लागि पनि यो आवश्यकता छ। नभए हामी सत्तामा को प्रधानमन्त्री हुने, को मन्त्री, मलाई त्यही मन्त्रालय नदिएदेखि देख्छ आएका भन्ने प्रवृत्ति गर्नु विकास भयो नि, यो गलत छ। त्यसैले यो संशोधन भयो भने सबै ठिक ट्र्याकमा आउँछ। होइन, यो चाहिँ जस्तो स्थानीय तहमा छुन सकिँदैन नि, प्रदेशमा पनि के हो भने प्रदेशलाई नै पूर्ण अधिकार दिए हुने हो। हाम्रो पोलिटिकल पार्टीका साथीहरू त्यहाँ पनि निर्वाचित भएर गएका छन्, दलै पछिका, उहाँहरू आफै स्वतन्त्र निर्णय गर्न सक्नुहुन्न अनि माथि नेतृत्वले जे गर्यो त्यही गर्ने परम्परा भएको छ। एकजना पूर्व प्रधानमन्त्रीले त के भन्नुभयो भने सङ्घीयता भनेको हाम्रो हाँगा जस्तो हो, हाम्रो चाहिँ एउटा एकाइ हो भनेर बोल्नुभयो। प्रदेश भनेको एकाइ हो भनेर बोल्नुभयो। म नाउँ लिन चाहन्न, को प्रधानमन्त्रीले भन्नुभयो त्यतातिर म जान चाहिनँ। त्यसैले हाम्रो मानिसका सबै यहीँबाट गर्नुपर्छ भन्ने छ। प्रदेशले पनि आँट गर्नु पर्यो, हामी हाम्रै तवरले सरकार बनाउँछौँ भने आँट गर्यो भने हुन्छ।
हो, कांग्रेस नेता समेत रहेका सांसद रामहरि खतिवडाको यो भनाई नेपालका राजनीतिक दल र नेताहरूको प्रवृत्तिसँग ठ्याक्कै मिल्छ। उनीहरू ठुला हुन् या साना दल, उनीहरू च्याखे पार्टीका रूपमा, च्याखे दाउका रूपमा खप्पिस छन् अनि सत्तामा जाने, सत्ता भत्काउने र फेरि शक्ति, पहुँच र प्रभावमा मन्त्री बन्न हालिमुहाली गर्ने खेलोमा छन् र उनीहरूले आफूले आफ्नो राजनीतिक स्वार्थ अर्थात् राजनीतिक अभिष्ट पुरा गर्न जुन शासन व्यवस्थालाई अस्थिर बनाइरहेका छन् अनि भनिरहेका छन् समानुपातिक पद्धतिका हिसाबले अगाडि बढ्दासम्म यस्तो अस्थिरता कायमै हुन्छ। अब समानुपातिक पद्धति प्रतिनिधि सभाबाट हटाउनुपर्छ, अर्थात् माथिल्लो सदनमा राष्ट्रिय सभामा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ भनेर व्यवस्थालाई दोष देखाइरहेका छन्। राजनीतिक प्रवृत्ति सच्चिने हो भने स्वार्थको झुन्ड अर्थात् स्वार्थका निम्ति मरिहत्ते गर्ने प्रवृत्ति सच्चिने हो भने दुई चारवटा दल त के पाँच सातवटै दल मिलेर सरकार बनाए पनि स्थायित्व दिन सकिन्छ। यहाँ लडाइँ व्यवस्थाको होइन, पद्धतिको होइन, राजनीतिक इमान्दारिताको छ। च्याखे दाउमा लागेर देशलाई अस्थिरताको भुमरीमा फसाउने अनि आफ्ना राजनीतिक स्वार्थ, दलीय स्वार्थ, पात्रगत स्वार्थ अनि सत्ताका निम्ति मरिहत्ते गर्ने प्रवृत्तिका कारण अस्थिरता झाँगिएको छ, जुन कुरालाई हरेक दलले पुरा गरिरहेका छन्। पुराना मात्रै होइन, आफूलाई नयाँ र वैकल्पिक दाबी गर्ने शक्तिहरू पनि उही च्याखे खेतीमा छन्, सत्ता स्वार्थको फोहोरी दलदलमा फँसेका छन्। यसले युवा पुस्ता अर्थात् विकल्प खोज्ने जनतालाई समेत रणभुल्लमा पारेको छ। आखिर कांग्रेसका सांसद तथा नेताहरूले चाहेको के हो त? सदनमा केही मुद्दालाई बेजोडसँग उठाएर अस्थिरता बढाउन खोजेको अर्थात् सुशासन र सदाचारको एउटा सबक सिकाउन खोजेको त? कांग्रेस नेत्री नागिना यादवले सदनमा प्रस्तुत गरेको विचार प्रस्तुत गर्छौँ अबको क्रममा, यो हेरौँ।
हेर्नुहोस्, कङ्ग्रेसले चाहिँ अब जुन जुन इस्यु उठ्दै जान्छ नि, उहाँ मन्त्रीज्यूहरूलाई चाहिँ नैतिकवान हुनुहोस् र नैतिकताको पाठ पढाउँदै आफू चाहिँ नैतिकवान हुनुहोस् र जुन प्रश्न उठेको छ त्यो अनुसार यहाँहरूले राजीनामा दिनुपर्छ भन्नेतिर नै जान्छ।
जस्तो पहिला तपाईँहरूको माग थियो राजीनामा नदिएसम्म संसद चल्न दिन्नौ भन्ने, अलि लिबरल हुँदै कांग्रेस चाहिँ लचकता भयो भन्ने छ, किन छोडेको गृहमन्त्रीलाई?
हेर्नुहोस्, कांग्रेस भन्ने पार्टी यस्तो हो कि यो देशप्रति एकदम सिन्सियर पार्टी हो। यो अब इतिहासलाई हेर्दै जाँदाखेरि, यसको दर्शन दस्तावेजहरू हेर्दाखेरि, एकदम आदर्शहरू हेर्दाखेरि, इतिहास हेर्दाखेरि यसले चाहिँ देशमा भएका जुन अहिलेको चुनौतीहरू छ जुन आर्थिक हिसाबले पनि हेर्दाखेरि अब एजुकेसनै सेक्टरमा हिजोकै न्युज आएको छ होइन, ड्रप आउट सङ्ख्या विद्यार्थीको बढ्दै गएको छ। अब सबै कुराले हामी चाहिँ सबै सूचाङ्कमा अलिकति हामी के अरे नेगेटिभतिर गइरहेको छौँ, माइनसमा पनि छ हाम्रो आर्थिक सूचाङ्कहरू पनि। त्यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामी चाहिँ देशको अब सदनलाई रोकेरै अब देशको कुनै पनि काम अगाडि बढ्न नदिनु भनेको त नराम्रो हो, यो कुरा राम्रो होइन। त्यसले गर्दाखेरि हामी सदन चलाउँदै र सरकारलाई अलर्ट गर्दै अगाडि बढ्ने चाहिँ काङ्ग्रेसको नीति हो।
जस्तो तपाईँहरूलाई के आरोप छ भनेदेखि रासोपालाई अलिकति लचिलो भएर अब सत्ता फेरबदलको ढोक्सा थाप्दैछ कांग्रेस भन्ने आरोप छ क्या।
होइन, यो गलत कुरा हो। हेर्नुहोस्, एउटा एट्याचमेन्ट र डिट्याचमेन्टको कुरा आउँछ। हेर्नुहोस् होइन, हामी अहिले डिट्याचमेन्ट भएको छ हामीसँग सरकार, हामी थियौँ सरकारमा, तर अहिले हाम्रो सरकारबाट डिट्याचमेन्ट भएको छ। किनकि हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि कङ्ग्रेसले के बुझेको छ भन्दै कुरा नमिल्ने, आइडियोलोजी नमिल्ने ग्रुपसँग अथवा पार्टीसँग चाहिँ हामी अलायन्स गरेर गयौँ भने चाहिँ फेरि पनि यस्तो दुर्दशा हुन्छ, देश पनि अन्यलमा जान्छ, सरकार पनि अन्यलमा जान्छ। जुन चाहिँ अहिले स्थानीय निकायदेखि लिएर प्रदेशदेखि लिएर सबैको काम कार्यहरू सबै ठप्प भएको छ अहिले। हेर्नुहोस्, सबै फेरि कसरी सुरु गर्ने, प्रदेशहरूमा समस्या आइसक्यो होइन। अब योजनाहरू पनि अर्को मन्त्री आयो, उसले आफ्नो हिसाबले गर्न खोज्ने। अब हाम्रो चाहिँ कस्तो भनेदेखि प्यारेन्टल ल नभएको भएर पनि नियमावली, कार्यविधि, निर्देशिकाबाट हामी चलिरहेछ, जुन चाहिँ पर्सनल के अरे केही ग्रुपहरूको इन्ट्रेस्टबाट बनेको छ होइन। अब व्यक्ति फेर्ने बित्तिकै, ग्रुप फेर्ने बित्तिकै, सरकार फेरिने बित्तिकै फेरि नयाँ ढङ्गबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि अप्ठ्याराहरू आएका छ, आउँछन् होइन। त्यसैले चाहिँ अब नेपाली कङ्ग्रेसको चाहिँ प्रिन्सिपल्ली पनि हेर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस चाहिँ अलिकति संयम ताका साथ जनताको मर्म दुःख होइन, देशको परिस्थितिलाई मध्यनजर गरेर अब काम कारबाहीलाई अगाडि बढाउँदै र सरकारलाई अलर्ट गर्दै अगाडि बढ्ने हो भन्ने कुरा चाहिँ।
मान्यजी, जस्तो अहिले भर्खरै गृहमन्त्रीले पनि यदि मुद्दा परेकै आधारमा छानबिन समिति गठन गर्ने हो भने एउटा सहमति गरौँ, एउटा कागज गरौँ, छानबिन समिति गर्न म तयार छु भन्नुभयो उहाँले। यो विषयमा के भन्नु?
त्यसो भए त झनै राम्रै कुरा हो नि त।
तर सबैको फेरि तपाईँ उहाँको मात्र होइन, यहाँ हरेक व्यक्ति मुछिएका छन्, प्रत्येक काङ्ग्रेसका पनि टाउकैदेखि तलसम्म सबैको चाहिँ छानबिन हुनु पर्यो भन्ने उहाँको भनाइ।
सबैको।
अब जस्तै छानबिन समिति योभन्दा पहिला सुनकाण्डको पनि छानबिन समितिमा त नेपाली काङ्ग्रेसले सहयोग गरे होइन र? नेपाली काङ्ग्रेसले पनि सपोर्ट गरेर त छानबिन समिति बनेको हो नि। त्यस्तै गरी तपाईँको अब यो सहकारी सम्बन्धी आइरहेछ, त्यसमा पनि सबैको सहमतिले अझ छानबिन समिति बनेर अगाडि बढ्छ भने त झन् राम्रो कुरा हो नि।
सुनकाण्ड मात्रै होइन, जाहेरी आएकै भरमा सबैलाई चाहिँ त्यसरी नै समिति बनाएर छानबिन गरौँ भन्नुभयो।
यस्तो हो कि उहाँको जाहेरी मात्रै आएको छैन। हेर्नुहोस्, उहाँले चाहिँ अब के अरे कास्कीको चाहिँ अब के अरे त्यहाँ पनि उहाँको मुद्दा परेको छ, सबै ठाउँमा थुप्रै रेकर्डहरू छ।
तर पक्राउ गर्नका लागि त अहिलेसम्म प्रहरीले अनुमति दिएको छैन नि त। जसरी जीबी राईलाई पक्राउ गर्न अनुमति दिइयो,
यसो हो, पक्राउ गर्ने भनेपछि होइन, पक्राउ गर्ने जीबीलाई चाहिँ अब ऊ मेन फ्रन्टमै देखियो जीबी राई, उहाँ चाहिँ ब्याकमा देखिनु भएको छ होइन, झुट बोल्नु हुँदैन। जीबी राई चाहिँ फ्रन्टमा देखिनु भयो, उहाँ चाहिँ फ्रन्टमा अरू देखिने र आफू चाहिँ पछाडि ब्याकमा चाहिँ ब्याकडोरबाट बसेर चाहिँ काम गरेको भएको हुनाले चाहिँ उहाँलाई चाहिँ जीबी राईलाई चाहिँ सिधै पुर्जी जारी गर्यो। अब उहाँको चाहिँ छानबिन गरौँ न त, छानबिन गर्दैमा के जान्छ र त?
होइन, पत्र आउनु बित्तिकै संसदीय समिति नै बनाउनु पर्ने भयो।
उहाँ सुन्नु न, उहाँ गृहमन्त्री हो, उहाँ एउटा रेस्पोन्सिबल पोस्टमा आउनुहुन्छ देशको,
एकछिन समिति एकैछिन माननीयज्यू, एकैछिन म भन्दैछु। जस्तै पत्र आउनु बित्तिकै ठाडो अनुसारको निवेदन दियो, त्यही अनुसार तपाईँहरूमाथि पनि आउलान्, त्यसरी नै समिति बनाउँदै जाने हो भने त जनताका मुद्दा समस्याहरू त कहाँ जान्छ?
आउलान्। सुन्नुहोस्, ठाडो उजुरी मात्रै छैन, त्यत्रो जनता सडकमा उत्रिया छन्। अस्ति भर्खरै 5000 भन्दा बढी जनसङ्ख्या त के अरे जनता त काठमाडौँको सडकमै उत्रेको, लाठीचार्ज पनि गर्नुभएको उहाँहरूले। उहीँ नै गृहमन्त्री हुनुहुन्थ्यो नि त त्यो बेलामा पनि। यो ठाडो उजुरीको कुरा मात्रै काङ्ग्रेसले बोलेको छैन नि। जब जनता उत्रिसकेपछि जनताप्रति उत्तरदायी हुने कि नहुने काङ्ग्रेस?
यदि यो
हो, कांग्रेसका नेता तथा सांसदहरूले बेजोडसँग रासोपाका नेताहरूमाथि लागेको अभियोगलाई मुद्दा बनाइरहेका छन् राजनीतिक एजेन्डाका रूपमा। पार्टीले नै एउटा राजनीतिक एजेन्डाका रूपमा यो मुद्दालाई उठाइरहेको छ। हुन त यसअघि सत्ता पक्षको भूमिकामा रहँदा नेपाली कांग्रेसले यो मुद्दालाई खासै चासो दिएको थिएन। अर्थात् यो मुद्दामा कांग्रेसका नेताहरू फाट्टफुट्ट बाहेक चुइक्क पनि बोलेका थिएनन्। सत्ता पक्षका रूपमा रहँदा विपक्षी दलका कमजोरी केलाउने अर्थात् उनीहरूमाथि नैतिकताको पाठ पढाउने फुर्सद कांग्रेसका नेताहरूलाई थिएन, किनकि उनीहरू सत्ता स्वार्थको गन्जगोलमा फँसेका थिए। यति बेला भने कांग्रेसका नेताहरू फुर्सदिला बनेका छन् अनि सत्ता पक्षमा लफडा पर्ला अर्थात् भत्किएला र सत्तामा कमब्याक गरौँला अर्थात् फर्क्यौँला भन्ने रणनीतिसहित खरो रूपमा उत्रिरहेका छन्। कांग्रेस नेताहरूले रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहितका नेताहरूलाई सहकारी घोटालामा उब्जिएका प्रश्नलाई एजेन्डा बनाउँदै संसदीय छानबिन समितिको माग राखिरहँदा रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि यो विवाद मात्रै लगाइएको, राजनीतिक प्रतिशोध साधिएको, नाम मात्रै मुछिएको, घोटालामा संलग्न नभएको भन्दै आफ्नो बचाउ गर्ने प्रयास गरेका छन् र सदनमै जवाफ दिने वातावरणको खोजी गरेका छन्। अबको क्रममा रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कांग्रेसले उठाएको सहकारी घोटालाको मुद्दालाई कसरी जवाफ दिएका छन् त, यो प्रस्तुत गर्छौँ, यो हेरौँ।
समाचार आएपछि पुग्यो, तपाईँहरूलाई त्यसलाई हेर्नुपर्ने, प्रमाण खोज्नुपर्ने, सही हो कि होइन भन्ने गर्ने, त्यो हेडलाइनमा एउटा क्वेसन राखेर चाहिँ नि ठगीमा भनेर क्वेसन राखिएको हो कि ठप्पै लगाएर प्रमाणित गरिदिएको हो कि भन्न नपर्ने, छापिए पुग्यो। साथीहरू त पत्रकारै हुनुहुन्छ जस्तो लाग्छ मलाई, तपाईँहरू सबैजना। कुनै एउटा पत्रकारले, पत्रिकाले या कहीँले लेखिसकेपछि त्यो प्रमाणित भन्ने नै हामीले मान्यता बनाउने हो भने त सकिहाल्यो, होइन? तपाईँहरू जस्तो अन्य साथीहरूले पनि के चाहिँ रहेछ भनेर हेर्दा, खोज्दा, भेट्दा प्रमाणितै हो रहेछ भने त फेरि जवाफ दिनु पर्ला। तर छापिदिएकै भरमा जवाफ दिन थाल्यो भने त म त यो जवाफमा मात्र जान्छु होला। तर ठिक छ नि, सञ्चारकर्मले, सञ्चार माध्यमहरूले प्रश्न उठाउने, आशंकाहरू अभिव्यक्त गर्ने, हामीलाई जिम्मेवार बनाउनलाई गर्ने यो क्रम चलिरहन्छ। तर मलाई लाग्छ त्यहीँ तपाईँहरूले हेर्नुभयो भने पनि त्यहाँ एउटा क्वेसन मार्क राखेको छ, क्वेसन त सोध्न पाइहाल्यो नि, तपाईँले प्रश्न सोधे जस्तै हो। प्रमाणित भएको कुरा र अप्रमाणित हल्ला प्रचारबाजीमा त फरक छ। अब अरूलाई थाहा छ छैन थाहा छैन, म चाहिँ जर्नलिजमकै ब्याकग्राउन्डबाट आएको हुनाले मलाई कतिपय समाचारका कारखानाहरू थाहा छ, कुन रङ्गमा कुन ढङ्गमा छापिन्छ भन्ने पनि थाहा भएको हुनाले प्रश्न उठ्दैमा आत्तिनुपर्ने कुरा त केही पनि छैन। मैले त्यही भएर सदनमा उठेर कुरा गर्न, सदनमा उठेका कुरा सदनमा उभिएर बोल्नुपर्ने पाउनुपर्छ नि त। त्यसका लागि मैले भनिरहेको छु। आज पनि कतिपय मान्यहरूले गृह मन्त्रालय के गर्दैछ, यो विपद व्यवस्थापनमा के गर्दैछ, हावाहुरी चलिरहेको छ, अब बर्खाभन्दा अगाडि भूकम्प पीडितहरूलाई चाहिँ एउटा भनौँ न हामीले पुनर्वासको काम गर्नुपर्ने छ, यी सबै यावत कुराहरूमा जवाफ दिनुपर्ने हुनसक्छ। मैले आफूले अवसर पाउँदाखेरि सदनमा दिने मलाई थाहा छ नि, यहाँ के कुरा भन्ने, सदनमा के कुरा भन्ने, सडकमा के कुरा भन्ने थाहा छ। सायद अब नेपाली कङ्ग्रेसले आफ्नो आवाज, उहाँको एउटा स्वतन्त्रताको कुरा भयो, त्यो त एउटा उहाँहरूको लोकतान्त्रिक अभ्यासको कुरा हो, संसदीय अभ्यासको कुरा हो, म त्यसको सम्मान गर्छु। नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट आफूलाई लागेको विषय आफ्ना ढङ्गले प्रस्तुत गर्ने त्यो उहाँहरूको अधिकारको कुरा पनि हो, म त्यसको सम्मान गर्न चाहन्छु। तर वास्तविकता बुझ्ने त फेरि तपाईँहरूले आफै बुझिहाल्नुहुन्छ होला।
सर, एउटा प्रश्न अन्तिम,
फेरि भन्दै आउनुभएको कुरा गर्नुभयो तपाईँले, फेरि तपाईँले भन्दै आउनुभएको कुरा गर्नुभयो, तपाईँले पत्ता लगाएर यो हो कि होइन भन्ने भयो भन्ने थियो, तर त्यस्तो होइन। मलाई म बोलाइएको हो, नबोलाइकन त बिना नबोलाइकन को जान्छ र, होइन?
यो छानबिन समितिमा सिङ्गो सरकारले
होइन, हुन्छ। जसले आएर उजुरी थमाइदिन्छ, जसले आएर जाहेरी थमाइदिन्छ, कागज आउने बित्तिकै भएभरका सबै छानबिन गर्न सुरु गर्ने हो भने त्यस्तो सम्झौता गर्नु पऱ्यो नि त। एउटा त्यस्तो किसिमको सम्झौता भइहाल्यो, जहाँ चाहिँ एउटा कसैले उजुरी गर्ने बित्तिकै त्यो दर्ता हुनु पनि परेन, त्यसमा प्रमाण दिन पनि परेन। जाहेरी भनेको त एउटा तपाईँहरू सबैलाई थाहै छ होला, त्यो त एउटा सूचना हो। त्यो सूचनाले प्रमाण पायो भने त्यो आफै प्रक्रियामा जाने चिज हो। अब सूचनाकै आधारमा संसदमै छानबिन गर्ने त्यस्तो अभ्यास गर्न थाल्ने हो भने त त्यसमा छलफल गरौँला नि, के फरक पर्छ होला।
राष्ट्रिय सभामा तपाईँहरूको भाग परेको छ भन्ने कुरा छ, के छ होइन?
हस्, धन्यवाद। छैन छैन, त्यस्तो भागमा हामी छैन।
कांग्रेसले बेजोडसँग पार्टीकै एजेन्डाका रूपमा रासोपा सभापति रवि लामिछाने लगायतका नेताहरूमाथि एउटा लागेको सहकारी घोटालाको अभियोगलाई मुद्दाका रूपमा उठाइरहेको छ। तर रासोपा सभापति रवि सहितका नेताहरू भनिरहेका छन्, हामी यो घोटालामा संलग्न छैनौँ, नाम मुछिएको छ, विवादित बनाउन खोजिएको छ, राजनीतिक रूपमा प्रतिशोध साध्न खोजिएको छ। यसको जवाब सदनमै दिनका निम्ति तयार छौँ भनिरहेका छन् र कांग्रेसले सदनमा अब आफूले उठाएका मागहरूलाई, आफूले उठाएका नैतिकताका प्रश्नहरूलाई सम्बोधन गर्न सरकार तयार भएन भने गम्भीर रूपमा प्रस्तुत हुनुपर्ने चेतावनी पनि दिइरहेका छन् कांग्रेसका नेताहरूले। यति बेला सत्ता गठबन्धन भत्किएको छ, नयाँ बनेको छ। कांग्रेस र रासोपाका नेताहरूबीचको जुवारी चलिरहँदा अब वामपन्थी धार अर्थात् समाजवादी धारका दलहरूको एउटा बहुमत रहेको गठबन्धन बनेको छ। विचारधारा र सिद्धान्तका हिसाबले केही मिल्ने खालका नजिक नजिक रहेका दलहरू अब कसरी अगाडि बढ्लान् त भन्ने कोणबाट यति बेला फेरिएको राजनीतिक समीकरणको चियो चर्चो भइरहेको छ। तर सत्तारूढ घटकमा सहभागी भएका वामपन्थी समाजवादी धारका नेताहरू नै यति बेला अस्थिरताको खेती गरिरहेका छन्। सत्तारूढ घटकमा लफडा सुरु भएको छ। प्रदेशको भागबण्डामा आलो पालो गर्दै सत्ता स्वार्थको रोटी पकाउन केही सहमत भए पनि अब प्रदेशमा झनै अस्थिरता झाँगिने देखिएको छ। किनकि प्रदेशमा गठबन्धनभित्रका कुनै दलका नेताले नेतृत्व गरेर प्रदेशलाई विकास र राजनीतिक रूपमा स्थायित्व दिन होइन, भागबण्डामा को मुख्यमन्त्री बन्ने को मन्त्री बन्ने भन्ने लफडाले नै यति बेला सत्तारूढ घटकलाई पिरोलेको छ। अझ सुदूरपश्चिम प्रदेशमा त 11-11 महिनामै सत्ता भत्काउने र बनाउने गरी एउटा सहमति भएको छ, जसले प्रदेशलाई अस्थिर बनाउने देखिएको छ। कर्णाली प्रदेशमा नेकपा एमाले र माओवादी केन्द्रमध्ये कसले नेतृत्व गर्ने भन्ने लफडा छ। शीर्ष तहका अर्थात् केन्द्रीय तहका नेताहरू यो मुद्दालाई मिलाउनका निम्ति लागि परिरहेका छन्। अनि अब उपनिर्वाचन नजिकै गर्दा वामपन्थीहरूको घटकको एकता बन्ला, अर्थात् उनीहरू एक ठाउँमा उभिलान् कि प्रतिस्पर्धा गर्दै झन शत्रुता कटुता साध्लान् भन्ने कोणबाट पनि यति बेला बहस भइरहेको छ। प्रदेशमा भागबण्डा आलो पालोको व्यवस्थाले व्यवस्था बलियो बनाउने होइन, जनताको अवस्था फेर्ने होइन, देशलाई स्थायित्व दिने होइन, पद शक्तिको फन्डा र पद शक्ति हत्याउने खेलमै यो सत्तारूढ गठबन्धन लागि पर्ने देखिएको छ, जसले अस्थिरता थप मचाउने देखिएको छ। आखिर इलाममा हुन गइरहेको उपनिर्वाचनको बारेमा सत्तारूढ गठबन्धनबीच सहमति बन्ने र एमाले उम्मेद्वारलाई सघाउने भन्ने कोणबाट चर्चा चलिरहँदा एमाले आफूले उठाएको उम्मेद्वार नै इलामका निम्ति उपयुक्त भएको दावी गरेको छ। आखिर सत्तारूढ गठबन्धन एक ठाउँमा उभिएर ती उम्मेद्वारले साथ पाउलान् त के गठबन्धनभित्र समस्या देखिएको छ त? अब एमाले नेता समेत रहेका सांसद ठाकुर गैरेको धारणा प्रस्तुत गर्छौँ, यो सुनौ।
सबभन्दा पहिला त यो हाम्रो पाँचवटा राजनीतिक दलहरूको जुन सहकार्यमा जो सङ्घीय सरकार बनेको छ र स्वाभाविक रूपले त्यो सरकारले निर्माण गरेको न्यूनतम साझा कार्यक्रम लागू गर्नको लागि र दलहरूको बिचमा भएको सहमतिको स्पिरिटमा सरकारलाई सफल बनाउनको लागि प्रदेश सरकारहरूको उत्तिकै महत्त्व छ र सङ्घीय सरकार, प्रदेश सरकार र तिनीहरूमा बनेका योजना, कार्यक्रम र नीतिअनुसार स्थानीय सरकारहरूलाई चाहिँ आवश्यक रूपमा बजेट दिने, बनेका योजनाहरू कार्यान्वयन गर्ने, यो कुरामा सफलता ल्याउनको लागि पनि एकरूपता हुन आवश्यक छ। त्यसकारणले सबै प्रदेशमा सत्ता सहकार्य गरेका दलहरूको नेतृत्वको सरकार बन्ने कुरा अनिवार्य कुरा हो र त्यसमा चाहिँ
तर त्यहाँको मुख्यमन्त्रीले त अब म मान्दिनँ भन्दै विश्वासको मत लिने गरी अगाडि बढ्छु भनेर भन्नुभएको छ।
होइन, त्यसमा मलाई लाग्छ त्यो चाहिँ यो सहकार्य गरिराख्नुभएका दलका शीर्ष नेताहरूको बिचमा भएको सहमति र त्यो सहमतिको स्पिरिटमा तलका चाहिँ कामहरू चाहिँ त्यही अनुसारले हुन्छन्। त्यसमा केही अहिले जुन प्रकारको केही असमञ्जस्यता देखिएको छ त्यसको नेताहरूले बसेर थप समाधानसहित प्रस्तुत हुनुपर्छ र त्यो हुनेछ भन्ने मैले विश्वास राख्छु। होइन, यसमा त्यो ठाउँमा हामीले पुर्याउनुपर्छ। अहिले हामी चाहिँ संविधान बनेर त्यो संविधान बमोजिम जुन सङ्घीय शासन प्रणाली जसरी व्यवस्थित हुनुपर्ने हो त्यो प्रदेश सरकारहरूले प्रदेशले आफ्नो ऐन कानुन बनाएर प्रदेश सरकारले अब नियमित रूपले आफ्ना गतिविधिहरू त्यस आफूले बनाएको कानुन बमोजिम चल्नको लागि केही सङ्घीय कानुनहरू बन्न बाँकी छन्। ती कानुनहरू बनेर त्यसको आधारमा प्रदेशहरूले आफ्ना कानुनहरू निर्माण गरिसकेपछि तपाईँले भनेको ठाउँमा स्वाभाविक रूपले जानुपर्दछ र त्यहाँ पुर्याउनुपर्छ। अहिले हामीले चाहिँ सम्पूर्ण रूपले संविधानमा व्यवस्था भएको सङ्घीय शासन प्रणाली बमोजिम हामीले बनाउनु पर्ने सङ्घीय कानुन, प्रदेशका कानुन र त्यसको कार्यक्षेत्र, त्यसका व्यवहार र त्यो चाहिँ त्यो रूपमा चाहिँ सम्पूर्ण रूपले कार्यान्वयन भइ नसकेको अहिलेको अवस्था भएकोले यो अहिलेको तरिका भएको हो। एउटा यो पक्ष हो भने अर्को चाहिँ सङ्घीय सरकार कुनै एउटा दलको मात्रै बहुमतको सरकार नभएकोले चाहिँ दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने, त्यो सरकारका न्यूनतम साझा कार्यक्रम बन्ने, तिनीहरूको सहकार्य बन्दाखेरि भएका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने र त्यसले फेरि विकास निर्माण र सुशासनका कामहरूलाई माथिदेखि तलसम्म लय मिलाएर जानको लागि फेरि यो चाहिँ अभ्यासमा जानुपर्ने एउटा अर्को व्यावहारिक पाटो पनि हामीसँग छ। तर यसका बावजुद पनि फेरि हामी चाहिँ एउटा खास समयमा पुगेपछि प्रदेश सरकारहरूले माथि केन्द्रको सरकार बदलिने बित्तिकै प्रदेशका सरकारहरू बदलिन नपर्ने ठाउँमा पुर्याउनुको लागि यो बिचमा गर्नुपर्ने कामहरू बाँकी छन् र त्यसले हामीलाई त्यहाँ चाहिँ त्यस रूपमा जानुपर्ने परिस्थिति पैदा भएको छ।
धारका नेताहरू आफ्नो सत्ता स्वार्थको रोटी सेकाउन अर्थात् पकाउन नजिकिन खोजिरहेका छन्, तर उनीहरूको स्वार्थ मिलिरहेको छैन र मिलाउन शीर्ष तहका नेताहरूले कोसिस गरिरहेको दाबी गरिरहेका छन्। के सत्ता गठबन्धन भत्काउने, बनाउने अनि स्वार्थ सिद्धको रोटी सेकाएर जनतालाई, देशलाई अस्थिरताको भुमरीमा फसाइराख्ने हो? सत्ता पक्षले आफ्नो स्वार्थको खेती गरिरहँदा प्रतिपक्षी सत्ता भत्काउन मात्रै माहिर खेलाडी बनेर अस्थिरताको सम्भाग बन्ने हो त? यही विषयमा जानकारी लिन हामीले राजनीतिक विश्लेषक सुदर्शन आचार्यलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
जुन यो सत्ता गठबन्धन भत्किएर नयाँ बनेको छ, सत्ता गठबन्धन भत्किएर नयाँ बन्दा फेरि सत्ता स्वार्थको राजनीति हाबी भइरहेको छ, अर्थात् सत्ता बचाउन कसरी जोगाउने भन्नेमा एउटा धार लागिरहेको छ, अर्को शक्ति प्रतिपक्षी बनेको, सत्ता पक्षबाट प्रतिपक्षी बनेको नेपाली कांग्रेस कसरी भत्काउने र सत्तामा कमब्याक गर्ने भनेर लागिरहेको छ।
हजुर,
के राजनीति भनेको यस्तै सत्ता स्वार्थको खेल हो? कसरी हेर्नु भएको छ?
अब यहाँले भन्नुभयो चाहिँ राजनीति भनेको सत्ता स्वार्थको खेल नहुनु पर्ने, सत्तालाई मात्रै प्राथमिकतामा सत्तालाई केन्द्र भागमा राखेर जुन प्रकारको राजनीति गरिएको छ, यसले चाहिँ पछिल्लो समय खास गरी यो 15 महिनाको दरमियानमा एउटै सरकारले 3 पटक विश्वासको मत लिनुपर्ने जुन खालको स्थिति देखा पर्यो, यसले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै जनमानसमा एकदमै ठुलो वितृष्णा पैदा हुँदै गएको छ। त्यसले गर्दा यो सत्ता पक्षले पनि अपोजिसनले पनि तुलनात्मक रूपमा अपोजिसनले गठबन्धन भत्काउने र सत्तामा पुग्ने खालको प्रयत्न गर्छ नै। त्यो नेकपा एमाले हिजो गर्यो, आज नेपाली कांग्रेसले त्यो काम गर्दैछ, त्यो गर्दैछ भन्ने कुराका छनकहरू देखा परेका छन्। तर सत्ताको जो केन्द्र भागमा छ, प्रधानमन्त्री जो हुनुहुन्छ, उहाँले गठबन्धनमा आबद्ध राजनीतिक दलहरूलाई इन्ट्याक्ट राखेर मुलुकलाई समृद्धिको बाटोमा लैजान सक्नु पर्थ्यो। यो सरकार अहिले नेकपा एमाले यो सरकारमा इन्ट्री भएको छ र नेपाली कांग्रेस बाहिर गएको छ। नेपाली कांग्रेस सहितको गठबन्धन माओवादी केन्द्र माधव कुमार नेपालले नेतृत्व गर्नुभएको राजनीतिक दल हिजो जनताका बीचमा 3टा एजेन्डा लिएर प्रस्तुत भएको थियो। एजेन्डा के थियो? त्यो हिजोको गठबन्धनको एजेन्डा के थियो भन्दा राजनीतिक स्थिरता, सुशासन र समृद्धि। राजनीतिक स्थिरताको कुरा गर्ने हो भने राजनीतिक स्थिरता तपाईँको यो 15 महिनाको बीचमा चाहिँ 3 पटक विश्वासको मत लिनुपर्ने र सरकार अदली बदली, यसले राजनीतिक स्थिरताको सन्देश र सङ्केत पनि गरेन। सुशासनको सन्दर्भको कुरा गर्ने हो भने टेरामक्सदेखि यति ओम्नीदेखि व्हाइट बडीदेखि भुटानी शरणार्थीदेखि बालुवाटार प्रकरण, यति धेरै प्रकरणहरू टिकापुर जग्गा प्रकरणसम्म आइपुग्दा सुनकाण्डसम्म यति धेरै प्रकरण आए जुन प्रकरणमा एउटा लेभलमा पुगेपछि अनि राष्ट्रिय सहमति कायम हुने र त्यो लेभलभन्दा छानबिनको दायरा चाहिँ अगाडि नबढ्ने खालको प्रवृत्ति देखियो।
सुनकाण्ड,
अब सुशासन
अहिले सहकारी घोटालाको काण्ड पनि यस्तै होला नि त।
झन् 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 चर्को रूपमा चाहिँ सत्तारूढ दलका उपल्लो तहका नेताहरू नै संलग्न भनेर दिनानुदिन कहिले रवि लामिछाने त कहिले डिपी अर्याल भनेर कविन्द्र बुर्लाकोटीसम्मको फेरस्ती बाहिर आएको छ। यो सन्दर्भ रह्यो सुशासनको। अब यो सुशासनका बारे हामीले कसरी बुझ्ने? अब बाँकी रह्यो समृद्धि। समृद्धिको सन्दर्भमा दैनिक जसो दुर्घटनाहरू हुने र चाहिँ दर्जनौँको सङ्ख्यामा हताहती हुने स्थिति छ। विकास निर्माणको सन्दर्भ कति यो सरकार आएपछि कति बाटो पिच बढे, कति उद्योग कल कारखाना खोले, कति नेपालीले नेपालमै रोजगारी पाए, विदेश जानेहरूको सङ्ख्या कति घट्यो, यसको तथ्याङ्क, यसको डेटा दिनु, डेटा हामीले कहाँ खोज्ने र डेटा कसले दिने? सरकारले एक वर्षको उपलब्धिको बारेमा व्याख्या विश्लेषण गर्नका निम्ति प्रधानमन्त्री मिडिया सामु प्रस्तुत हुनुभयो र एक वर्षको उपलब्धि उहाँले के दिनुभयो भने राष्ट्रिय गौरवको आयोजनाहरूको चाहिँ अब ड्रोनबाट निरीक्षण गरिनेछ, के गरिनेछ, कसो गरिनेछ। मानौ सरकार भर्खर बनेको छ र सरकारको चाहिँ नीति तथा कार्यक्रम वाचन गरे जस्तो स्थिति देखा पर्यो। भनेपछि यो वा त्यो होइन, नेपाली कांग्रेस वा नेकपा एमाले वा माओवादी केन्द्र वा नयाँ उदाउँदै गरेको, नयाँ अगाडि बढेको राष्ट्रिय स्वतन्त्र पार्टी जुनसुकै पनि जोसुकै पनि सरकारमा प्रस्तुत हुनका निम्ति, सरकारमा जानका निम्ति तपाईँको चाहिँ यी राजनीतिक दलहरूले एक प्रकारको स्टन्ट गर्ने र उनीहरूको चाहिँ कार्य सम्पादन हेर्दाखेरि सबैको लगभग उस्तै उस्तै देखिँदाखेरि तपाईँको जनमानसमा यति ठुलो वितृष्णा पैदा भयो कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध कसैले धावा बोल्यो भने यो व्यवस्था ठिक छ, संसारकै उच्चतम व्यवस्था हो र यो व्यवस्था हामी टिकाउँछौँ भनेर कोही पनि सडकमा आउने खालको स्थिति देखिएन। त्यसले गर्दा तपाईँको चाहिँ खास गरी मूलधारका राजनीतिक दल कङ्ग्रेस, एमाले, माओवादी जस्ता, मधेसवादी जस्ता राजनीतिक दलले यति बेला सोच्ने बेला आयो। राजनीतिक स्थिरता, सुशासन, समृद्धि अनि राजनीतिमा इथिक्स भन्ने चिज हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले जनताका बिचमा देखाउन सक्नु भएन भने उहाँहरूलाई जनताले त पत्याउने छैन नै। अनि नयाँ खाले राजनीतिक शक्तिहरूको चाहिँ कोही उदाएका होलान्, कोही उदाउँदै होलान्, त्यो शक्तिले भोलि जनताका बिचमा काम राम्रो गरे त ठिकै छ, अनि उनीहरूले पनि यही ढङ्गले गर्यो भने चाहिँ नेपाल खालि केवल तपाईँको प्रयोगशालाको रूपमा मात्रै देखा पर्ने भयो। त्यसले गर्दा यो व्याख्या विश्लेषण जति गरे पनि तपाईँको सुखद बाहेक, दुखद बाहेक सुखद पाटोका बारेमा हामीले व्याख्या विश्लेषण गर्ने ठाउँ चाहिँ
भनेपछि यो आन्तरिक राजनीतिक किचलो भन्दा पनि बाह्य खालको राजनीतिक किचलोले नेपाललाई अस्थिरताको भुमरीमा फसाइरहेको भन्ने आकलन हो यहाँको।
त्यो पनि होइन। त्यो पनि किन होइन भने हामीले राजनीतिलाई सही ट्र्याकमा लैजान नसक्ने, सुशासनका कुरा गर्यो कि सुशासनका बारेमा सुशासन दिन नसक्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकायलाई बलियो बनाउन नसक्ने, ऐन बनाइदिन नसक्ने, तपाईँको चाहिँ पार्लियामेन्ट बनेको यो 15 महिनाको दरमियानमा तपाईँको एउटा दुईटा बाहेक तपाईँको चाहिँ हाउसले तपाईँको ऐन बनाउन नसक्ने, अनि तपाईँको चाहिँ राजनीतिक स्थिरता दिन नसक्ने, एउटा गठबन्धनबाट चुनाव लड्ने प्रधानमन्त्री अन्तबाट लिने, अनि प्रधानमन्त्री एकातिरबाट प्राप्त हुने राष्ट्रपति अर्कोतिर दिने, अनि तपाईँको हामी हाम्रो राजनीतिलाई हाम्रा राजनेताहरूले, हाम्रा नेताहरूले सही ट्र्याकमा लैजान नसक्ने, अनि यसको दोष चाहिँ उत्तर वा दक्षिणलाई दिएर उहाँहरूले त्यो उन्मुक्ति पाउनुहुन्न। तपाईँको हाम्रो नेतृत्वले सही बाटोबाट राजनीतिलाई अगाडि लैजान सकेन, अरूलाई दोष दिएर उम्किने ठाउँ हाम्रो नेतृत्वलाई छैन, त्यो छुट छैन।
भनेपछि हाम्रा नेताहरू सत्ता स्वार्थका भोका भए, सत्ता बाहेक उनीहरूले देश र जनताका माग र मुद्दालाई सोच्नै सकेनन्, यो सत्य त हो नि।
हो हो हो, एकदम यहाँले भन्नुभयो चाहिँ तपाईँको हाम्रो नेतृत्वले तपाईँको आवधिक निर्वाचनबाट निर्वाचित भएर आउने बढी भनेको चाहिँ तपाईँको जसरी पनि जे गरी पनि ठिक बेठिक किनबेच दल टुक्र्याउने आदि इत्यादि। हेर्नुहोस् त, केही राजनीतिक दलमा तपाईँको चाहिँ कति विद्रूप चित्र देखिएको छ, मारपिट सुरु भएको छ, निष्कासनको अभियान सुरु भएको छ। अब यसले कुन तहसम्मको घटना घटाउने यो थाहा छैन। भनेपछि हाम्रो नेतृत्व भनेको जसरी पनि
यो नागरिक उन्मुक्तिको रोग अरू दलमा पनि फैलिन सक्छ यस्तै खेलो भने।
हो, जसरी पनि सत्ता प्राप्त गर्नुपर्छ, सत्ता नै सर्वै सर्वा हो भन्ने खालको एउटा विद्रूप रूप चाहिँ हाम्रा राजनीतिक दलहरूमा देखियो। यसबाट उहाँहरूले तपाईँको एउटा आस्था, एउटा विश्वास, एउटा इथिक्सका आधारमा उहाँहरूले चाहिँ राजनीतिलाई उपल्लो तहमा लैजान सक्नु भएन भने तपाईँको मूलधारका राजनीतिक दलहरूको यात्रा चाहिँ तीव्र गतिमा ओह्रालो यात्रा प्रारम्भ अब हुँदैछ।
जस्तै अब यति बेला यो राजनीतिक वितृष्णाले नेताहरूको यो सत्ता स्वार्थको राजनीतिक खेलले अब नागरिकलाई वाक्कदिक्क बनायो। नागरिकहरूले चाहिँ विद्रोह गर्न तयार छन्, नागरिकहरूले अब विद्रोह गरेर नेताहरूलाई यो व्यवस्थाको विरुद्धमा चाहिँ जान सक्छन् भन्ने कोणबाट पनि प्रश्न उठिरहेछ नि, यो सम्भावना कतिको देख्नुहुन्छ?
अब यसमा अरू हिसाबले चाहिँ मलाई त्यो सम्भावना लाग्दैन, किनभने दुनियाँमा सबैभन्दा असङ्गठित शक्ति भनेकै नागरिक हो, जनता हो। जनता कहिल्यै सङ्गठित हुँदैनन्। जनताले तपाईँको चाहिँ हिजो ससाना कुरामा प्रभावित भएर भोट दिने र त्यो आफैले भोट दिएको नेतालाई त्यसले पनि केही गर्न सकेन, उसले पनि केही गर्न सकेन भनेर घरमा बसेर असन्तुष्टि जाहेर गर्ने त्यो शक्ति भनेकै, त्यो असङ्गठित शक्ति भनेको जनता हो। तर एउटा कोणबाट चाहिँ के बुझ्न सकिन्छ भने तपाईँको असाध्यै ठुलो यो प्रजातन्त्र प्राप्ति यता र अझ गणतन्त्र प्राप्ति यता भयानक ठुल्ठुला तपाईँको चाहिँ नीतिगत निर्णयका आधारमा अरब अरबका करप्सनहरू भए। त्यो करप्सन गर्ने मान्छेलाई न्यायालय समेतले पनि उन्मुक्ति दिन थाल्यो, त्यो करप्सन गर्ने मान्छेलाई राजनीतिक तहले उन्मुक्ति दिन थाल्यो। राजनीतिक तह पनि त्यहाँ नीतिगत निर्णयको बर्को ओढेर नीतिगत निर्णयका आवरणमा अरबौं अरबका निर्णयहरू हुन थाले। क्याबिनेटको निर्णयलाई अख्तियारले छानबिन गर्न नसक्ने र अनि क्याबिनेटले चाहिँ त्यो ससाना विषयवस्तु पनि भनेको अब यो विषय चाहिँ जटिल भोलि हुन सक्छ र यो यसबाट उन्मुक्ति पाउनका निम्ति नीतिगत निर्णय लिनुपर्छ भनेर त्यहाँबाट नीतिगत निर्णय लिन थालियो। यो करप्सनको विषयमा चाहिँ जनतामा एकदम भयानक ठुलो असन्तुष्टि चुलिएको छ। त्यसले गर्दा राजनीतिक दलको ओह्रालो यात्रा र जनतामा चरम असन्तुष्टि चाहिँ भ्रष्टाचारको विषयमा हुन सक्छ र त्यो भ्रष्टाचारको डढेलोले चाहिँ राजनीतिक दलहरूलाई पनि निकै ठुलो असर गर्न सक्छ। त्यसका निम्ति समय लाग्ला, तर त्यो तहमा चाहिँ जनता पुग्न सक्छन् भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
पक्कै पनि यति बेला नेताहरूको स्वार्थगत राजनीतिक प्रवृत्तिका कारण जनतामा चरम निराशा छाएको छ। यही कुरालाई सुदर्शन आचार्य विश्लेषकले विश्लेषण गर्दै हुनुहुन्थ्यो। हामी यति भन्छौँ, राजनीति सत्ता स्वार्थको रोटी पकाउने खेती मात्रै होइन, देश र जनताका माग र मुद्दा, राष्ट्रिय स्वार्थका एजेन्डा सँगसँगै देशलाई अग्रगमन दिन सक्ने, विकास दिन सक्ने एजेन्डामा दलहरू स्वार्थभन्दा माथि उठ्न सक्नुपर्छ। सत्ता स्वार्थका निम्ति मरिहत्ते गर्ने लोभी प्रवृत्तिबाट राजनीतिक दलहरू, नेताहरू सचिएनन् भने आगामी निर्वाचनमा जनताले अब सबक सिकाउनेछन्। बस नागरिकको यो चेतावनी सबकलाई बेलैमा विचार गरेर नेताहरू सचिनुपर्छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।